झिल्के छ, बच्चाको बिहे गर्ने बेला भयो र म कसरी साम्दी भए त।
राम्रो डक्टर छ भने मलाई कन्ट्याक्ट गराइदिनु।
अनि के छ हौ मानिसजी, सुई लाएर बस्नुभएको रे?
भनेपछि सुई लगाएर बस्नु भएको तपाईँ?
अँ, त्यसरी।
हजुर।
के भन्छ रे भाइले यार?
जमाना
दसैँ आयो, अब के छ तयारी?
अब दसैँ आयो दाइ, के गर्नु बा, चाँचो बाँचो हुँदैछ तपाईँको चकान चुकुन, अब यसै त हो नि, अब के गर्नु बा यस्तै।
चाकन चुकुन
हजुर हुँदैछ, चाँचो बाँचो हुँदैछ। तपाईँहरूकोतिर कस्तो छ त दसैँ तिहार? दसैँ आउँदैछ।
हौ, कागलाई बेलपाको हार्सन बिर्सन भने जस्तो हामीलाई दसैँ आउँछ जान्छ हौ। हौ धनी मान्छेलाई पो दसैँ त, गरिब मान्छेलाई दशा पो हो त हौ। धनी मान्छेलाई पो पैसा हुन्छ,
त्यही त, दसैँ आएको आएकै, उमेर पनि गएको गएकै, अब के गर्नु बा।
दसैँ पनि आएको छ, उमेर पनि गएको छ।
हजुर।
अनि खाना खाएको त
खाना त आयो कि नै ग्वाम्मै तपाईँले लिनुभयो, मैले बिर्सिहालेँ भसक्कै।
मैले भसक्कै ग्वाम्मै।
गजब बेइज्जती।
ग्वाम्मै भसक्कै भाइ यार, टाकर टाकर हो क्या।
हजुर, टाकर टुकुर यसो अघि नै खापु खाएर यसो।
अब तिहार पनि आउला, देउसी भैलो खेल्ने होला के रे बा। गाई 17 रोज प्लिज। ओके साथीहरू,
देउसी भैलो भनेपछि जन्तु भनेपछि त अब खेलाउला नि मजाले, अब के गर्नु बा, भट्याउने मान्छे अब छँदैछ म। एकदम।
अब पहिला पहिला भैलो खेल्दाखेरि लु अर्को साल आउँदाखेरि तिम्रो घर 5 तला होस् भनेर आशीर्वाद दियो। हौ यसपालि त बर्खाले सबै घर भत्काएछ, अब के मुख देखाएर भैलो खेल्न जाने त?
हजुर। त्यही त, त्यस्तै हुन्छ, अब के गर्नु बा, हेत्तेरिका आशीर्वाद त खोएर गोल पो जान्छ त फेरि, हेत्तेरिका।
अनि झन् पै झन् मैले झिल्के भएको देख्छु त भाइले त, किन हो?
ए उमेर त खासै गएको छैन, भर्खर 24मा टेके आउँदा है, त्यही भएर अब।
बिहे गरेर भन्दा 3-4 केटी पनि पाल्छ होला ज्यान त हौ। शरीर त एकदम राम्रो ह्यान्डसम देख्छु त म त, झन् पै झन् किन मेरो आँखै यस्तो कसो हो? मान्छे त ह्यान्डसम पो छ त हौ।
भोलि आमाले ह्यान्डसम नभएको मान्छे पनि होइन, असाध्यै ह्यान्डसम, के गर्नु ह्यान्डसम भएर के गर्नु भयो, रिङ्गटा चलेर खत्तम भएको छ दाइ हिजो आज।
धेरै ह्यान्डसम भए पनि गाह्रो छ के रे बा, केटी पछि लाएर हैरान हुन्छ हौ। म त त्यही भएर ह्यान्डसम हुन छोडो के, छोड्यो म त ह्यान्डसम हुन।
हजुर हजुर एकदम।
आजकल त म ह्यान्डसम पनि हुन्न के रे बा, पहिला पहिला त ह्यान्डसम हुन्थ्यो, नक्कल पार झाकल पार्थ्यो। अब त खाली टाइम हुन्न, अलिकति टाइम हुने बित्तिकै बुढी हेर्नु पर्ने। बिहे गरेपछि त जिन्दगी त जाँदो रहेछ त भाइ।
तपाईँ पनि ह्यान्डसमको त भण्डारै हो नि दाइ। हजुर आमा नि।
आत्तेरी मके पारेर मार्छ यो मलाई भाइले, त्यति साह्रो ह्यान्डसम छु र भने।
ह्यान्डसम त एकदम डेन्जर हुनुहुन्छ तपाईँ साँच्चै, आमा ह्यान्डसमको त भण्डारै हो दाइ।
एकजना मान्छेले मलाई भनेको थियो, डायमन्डले बनाएको मूर्ति पनि तँभन्दा ह्यान्डसम हुन्न भन्थ्यो हो र।
हजुर, ड्राइभरले बनाएको भन्नुभयो?
ड्राइभर नै डायमन्ड,
ए डायमन्ड, ए त्यो उयो हिरा हिरा।
डायमन्डले बनाएको मूर्ति पनि तँभन्दा ह्यान्डसम हुन्न भन्छ नि त हौ।
हो हो एकदम।
अनि बालबच्चाहरू श्रीमती कता छन् त? म त भाषाकै भुलेछु।
श्रीमती चाहिँ चोटामा हुनुहुन्छ, म चाहिँ भुइँमा बसेर यसो तपाईँसँग गफ गर्दै। हजुर
तपाईँको भिडियो हेर्छु, मलाई खुसी लाग्छ हौ।
हजुर, धन्यवाद धन्यवाद दाइ।
अनि पोखरातिर कहिले आउने त भाइ?
अनि
भन्नुहोस् भन्नुहोस्,
पोखरामा चाहिँ तपाईँको अहिलेसम्म म छिरेको छैन त्यो पोखरा भन्ने, त्यो एकचोटि जानुपर्ने भन्ने एउटा ठुलो रहर छ।
तपाईँ कुन ठाउँमा अहिले चाहिँ?
म सरलाई लाल भन्ने ठ्याक्कै दाइ।
सर्लाही जिल्ला।
Thank you दाइ, प्रेम दाइ।
अलिकति तराईतिर नै हो कि भाइ, अलिकति पहाडी एरियामा हो?
म अलि पहाडमै पर्छु दाइ, पहाड।
ए आउनुहोस् न, welcome to Pokhara. Pokhara राम्रो छ के रे बा, सुन्दर छ। हो कति हानेको त उता त म त भाषाकै भएँ त हौ।
कस्तो
हाम्रो त प्रेमजीले त मलाई उता नै पार्नुभयो त हौ, लाखे
खै दाइहरूले
हौ, मलाई उता नै पार्नुभयो त हौ, कहिलेको रिस थियो त।
प्रेम दाइ। अयो पोखरातिर आउँछु दाइ, भेट्छु एक दिन दाइसँग, भेट्ने रहर छ।
त्यही त, एकदम राम्रो ठाउँ छ भाइ, आउनुहोस्।
पोखरा हो, तपाईँ कुन ठाउँ हो?
पोखरा कुन ठाउँ भनौँ, तनहुँ जिल्ला सकिने बित्तिकै पोखरा सुरु, त्यहीँ सिमानातिर नि म चाहिँ। हाइवेको छेउमा हो, म त हाइवेको छेउमा छ हौ।
ए हजुर हजुर, हुन्छ। ए thank you so much ज्यू, धन्यवाद।
ल भाइ ल, आजलाई छुटौँ ल है,
हुन्छ ज्यू,